नेपाल राष्ट्रको क्षेत्रीय इतिहासमा स्पष्ट र अलग महत्त्व राख्ने मिथिलाको प्राचीन इतिहास ज्यादै गौरवमय रहिआएको छ। नेपालको प्राचीन कालदेखि आजसम्म पनि विश्वका प्रमुख धार्मिक सम्प्रदाय मध्येका हिन्दू र बौद्ध धर्मको विकास एवं विस्तारका लागि मिथिलाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसै उच्च धार्मिक परम्परा अनुसार हिन्दू धर्मको उत्थानमा मिथिला क्षेत्रको ठूलो योगदान रहेको कुरा प्राचीन साहित्यहरूले उद्घाटित गरेका छन्। साहित्य स्रोतका आधारमा मिथिलाको प्राचीनता ईसाईपूर्व छैटौँ शताब्दी र अझ त्यसभन्दा अगाडिसम्म लान सकिन्छ। विदेह मिथिला प्राचीन भारतको वैदिक ज्ञान र संस्कृतिको केन्द्र रहेको थियो। वैदिक वाङ्मय, पुराण, रामायण, महाभारत तथा बौद्ध एवं जैन ग्रन्थहरूमा यस मिथिलाको प्रशस्त चर्चा गरिएको पाइन्छ। प्राचीन साहित्यमा जनपदलाई विदेह र यसको राजधानीलाई मिथिला भनिएको छ। उपेन्द्र झा मिथिलापुरीका अभिज्ञान वाल्मीकि रामायणका केही सन्दर्भमा देश र राजधानी दुवैलाई मिथिला नै भनिएको छ। वैदिक कालदेखि नै यसले विशेष ख्याति पाएको छ। उपनिषदका तत्त्व जनक, उनका गुरु याज्ञवल्क्य, प्रसिद्ध विशुद्धि मैत्रेयी, रामायणकी नायिका सीता, यिनै रामायणमा वर्णित सीताका पिता जनक, जैन धर्मको संस्थापक महावीरकी आमा विदेहदत्रा वा त्रिशल र बुद्धकालको प्रसिद्ध विदेह गणतन्त्रसँग यस क्षेत्रको गहिरो सम्बन्ध रहेको चर्चा पाइन्छ। साथै मिथिला राज्यको इतिहासमा विदेह र मिथिला, जनक र जनकपुर एवं तीरभुक्ति वा तिरहुत शब्दको विशेष स्थान र सम्बन्ध रहेको पाइन्छ। ब्रह्मवादी राजा जनकको नाममा यस राज्यको नाम विदेह रहन गएको हो। ब्रह्मवादी वा वेदान्तीहरू देहभन्दा आत्माको महत्त्व बढी मान्छन्। यसै कारण जनकले शरीरलाई महत्त्व नदिने भएकाले उनले विदेह भन्ने विशेषण पाए र उनीद्वारा पालित राज्य विदेह कहलियो भन्ने पनि गरिन्छ। ईसाईपूर्व लगभग 500मा लेखिएको मानिने विष्णु पुराणमा मिथिलाको नामकरणको सम्बन्ध क्रमशः राजा निमि र मिथिलासँग गाँसिएको छ। निमि राजाको कुनै सन्तान थिएनन्। राज्य कसले चलाउने भन्ने समस्या खडा भयो। ऋषिहरूले निमिको शरीरलाई अरनीले मथे, त्यसबाट एक बालकको उत्पत्ति भयो। मन्थनबाट सन्तान पैदा भएकाले त्यस कुमारलाई मिथि भनियो। यिनै रहस्यात्मक रूपले पैदा भएका मिथि राजाले मिथिलापुरको स्थापना गरे। पछि मिथिलापुरीबाट सो क्षेत्रको नाउँ मिथिला नाउँले प्रसिद्ध हुन गयो। मदन कुमार रिमाल जनकपुर धामको पुरातात्विक महत्त्वका स्थल तथा वस्तुहरू एवं अध्ययन शोध ग्रन्थ अप्रकाशित मिथिला राज्य तत्कालीन सभ्यताको एक प्रमुख केन्द्र वर्तमान नेपालको जनकपुर रहेकोमा कुनै सन्देह छैन। आधुनिक जनकपुर धाम प्राचीन जनकपुर नै हो भन्ने कुरा 17औं शताब्दीको अन्ततिर मात्र जानिएको हो। यसको पहिचान गराउने विषय सन्दर्भमा अनेक रोचक कथा विभिन्न ग्रन्थहरूमा पाइन्छ। भविष्य पुराणका निमित्त पुत्र मिथिले हाम्रो बाहुबलले तिरहुतको नदीको किनारा नजिकमा आफ्नो नाममा मिथिलापुरी बसाए भन्ने बुझ्न पाइन्छ र सो नगर बसाएकाले उनलाई जनक भनियो। यसपछिको उनका वंशजहरू पनि जनक वंश कहलाए, जसले लामो समयसम्म मिथिलामा राज्य गरेका थिए। यसरी जनक वा जनक वंशको राजधानी जनकपुर रह्यो। यहाँ छेउ जनक नाउँ गरेका अन्य व्यक्तिहरू पनि विदेहका राजा भएको र रामायणकी नायिका सीताका पिता राजा जनक 24औं जनक थिए भन्ने कुरा स्मरण गरिएको छ। यी राजाहरूलाई सूर्यवंशी र सौरध्वज जनकका वंशज पनि भनिएको छ। मिथिला राज्यको पौराणिक इतिहासलाई कोट्याउँदै राजा जनक वंशजसँग यसको पौराणिक इतिहास जोडिएको पाइन्छ। यी जनकवंशी राजाहरूले निकै लामो समयसम्म मिथिलामा राज्य गरेका थिए। विभिन्न पुराण एवं ऐतिहासिक साहित्यहरूले यो मिथिला वा जनक वंशको सुरुवात निमि राजादेखि नै सुरु भएको बताइएको छ। विष्णु पुराण अनुसार मनु वैवस्वत इच्छुक नीतिदेखि लिएर अन्तिम राजा कीर्तिसम्म 56 राजाहरू भए, जसमा सीताको पिता 24औं स्थानमा रहेका छन्। भागवतमा पनि 27 श्लोकमा निवंशको बयान गरिएको छ, जसमा निमिदेखि लिएर सीताका पिता जनकसम्मको 24 राजाहरूको वंशावली विष्णु पुराणमा उल्लेखित वंशावलीसँग मिल्दछ। आदर्श पुरुषोत्तम रामका समकालीन मानिएका महाकवि वाल्मीकिले पनि मिथिलाका 22 राजाहरूको नाउँ उल्लेख गरेका छन्। मिथिलाका छोरा रामायणमा प्रथम जनक भनिएको छ। ईसाई पूर्व 1500 भन्दा पहिले उत्तर वैदिक कालको विदेहका राजा जनक उपनिषदका महान तत्त्व थिए। बृहदारण्यक उपनिषद अनुसार यी राजा जनकले अश्वमेध यज्ञ गर्दा शास्त्रार्थ गराई विजयी हुने व्यक्तिलाई पुरस्कार समेत राखेका थिए। याज्ञवल्क्यले सो पुरस्कार प्राप्त गरेका थिए। यसै प्रकार माथि उल्लेखित उपनिषदका याज्ञवल्क्य र मैत्रेयी याज्ञवल्क्य र गार्गीबीच पनि जनकको दरबारमा उच्च दार्शनिक विषयमा वादविवाद भएको वर्णन पाइन्छ। यसैबाट पौराणिक कालमा मिथिला हिन्दू शिक्षा एवं दर्शनको तथा धर्मकै एक प्रमुख स्थल रहेको र यहाँ स्त्री शिक्षाको पनि विशेष उन्नति भएको थियो भनी थाहा हुन्छ। दृढ विचार विद्वान यज्ञका रामायणमा वर्णित जनकलाई द्वितीय जनक मानिएको छ। यिनले एउटा यज्ञ गर्दा अवसरमा हलो जोत्दा सीताको उत्पत्ति भएको थियो, जो पछि रामायणको नायिका हुन पुगिन्। यसबेला जनकपुर वा मिथिला निकै प्रसिद्ध र सम्पन्न रहेको थियो, अर्थात् बौद्धिक सभ्यताको ठूलो केन्द्र रहेको थियो। यस्तै गरी महाभारतमा निकै सन्दर्भमा मिथिला विदेहको उल्लेख पाइन्छ। महाभारत युगमा पाण्डु आफ्नो दिग्विजयको क्रममा मिथिला आइपुगेका थिए भने भीमसेन र कर्णले पटक पटक यहाँ विजय हासिल गरेका थिए। श्रीकृष्ण 3 पटक मिथिला आएका थिए भन्ने थाहा पाइन्छ। मिथिलाका राजा जनक सत्यनिष्ठ र कर्तव्यनिष्ठ राजा थिए। उनी राजा भएर पनि ऋषिको जस्तो त्याग, कर्तव्यप्रतिको समर्पण, सत्यनिष्ठ र आदर्श व्यवहारको प्रदर्शन गर्ने भएकाले मानिसहरूले राजा जनकलाई राजर्षि भन्ने गर्थे। त्यसैले उनी राजा र योगी दुवै थिए। राजा जनक विद्वान तथा आत्मज्ञानी थिए। टाढा टाढाका विद्वानहरू पनि उनीसँग सरल सल्लाह माग्न आउँथे। राजा जनकसँग ज्ञान लिन्थे। योगीहरू समेत उनीहरूसँग ज्ञान प्राप्तिका लागि आउने गर्थे। उनीसँग भेटघाट र सत्सङ्ग गर्न भारत लगायतका देशहरूबाट ठूला ठूला विद्वानहरू आउने गर्थे। राजा जनकको दरबारमा विद्वान योगी मुनिहरूको सभा हुने हुनाले उनको राजधानीमा जहिले पनि मानिसहरूको भिड खचाखच भरिएको हुन्थ्यो। विभिन्न विषयमा बहस, दार्शनिक वाद विवाद हुने गर्थ्यो। राजा जनक जङ्गलमा गएर तपस्या नगरिकन घरमै बसेर ठूला ऋषिका रूपमा प्रतिष्ठित थिए। याज्ञवल्क्य राजा जनकमा पुरोहित थिए। उनी ठूला विद्वान थिए। उनले आयुर्वेदको सङ्कलन गरेका थिए। उनी राजा जनकलाई सल्लाह दिने गर्थे। विद्वानहरूका विभिन्न भाषामा उनी भाग लिन्थे। याज्ञवल्क्य स्मृतिलाई अहिले पनि धार्मिक विषयहरूको निरूपण गर्ने एउटा महत्त्वपूर्ण आधार मानिन्छ। राजा जनकले मानव जातिको भलाइका लागि धेरै उपदेश दिएका छन्, जुन यस प्रकार छन्। सबै मिलेर सँगै बसौँ, सबै मिलेर बाँडीचुँडी गरी सँगै खाउँ, सबै मिलेर एक भई काम गरौँ, सबै मिलेर संसारमा शान्ति कायम गरौँ। शान्ति कायम गर्न लडाइँ झगडा गर्नु नपरोस्। यी उपदेशहरूलाई हिन्दू धर्मका तथ्यहरूका रूपमा पनि लिन सकिन्छ। साथै यी उपदेशहरू हरेक धर्मका मानिसहरूका लागि स्वीकार्य रहेका छन्। राजा जनक राजा प्रजाहरूलाई ज्यादै माया गर्थे। प्रजाहरू जनकलाई पिता सरह ठान्थे। उनको शासन कलामा प्रजालाई कुनै दुःख कष्ट थिएन। देशमा शान्ति र अमन चयन थियो। सत्य, कर्तव्य, विश्व शान्तिका नमुना बनेको राजा जनक नेपालका एक राष्ट्रिय विभूति हुन्।
राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरमा संसारका थुप्रै देशका राजा, राजकुमार र विभिन्न तत्कालीन विद्वानहरूको भेला गरी मिथिला जनकपुरमा ठूलो महोत्सव गरे। सीता वीराङ्गना महिला हुनुमा पनि राजा जनकको शिक्षा दीक्षा बौद्धिक संस्कारले काम गरेको हो भनेर भनिन्छ। यसरी राजा जनकले जनकपुर नेपाल नेपालीको शिर ठाडो पारेका छन् र उनी एक राष्ट्रिय विभूति पनि हुन्।